नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको बैठकमा गृहमन्त्री रवि लामिछाने उपस्थित। सम्बन्धित मन्त्रालयको काम कारबाही र समसामयिक विषयमा मन्त्री समेतको उपस्थितिमा छलफल। रविमाथि सहकारी जीवी राई तथा शान्ति सुरक्षाका विषयमा प्रश्न। सहकारी प्रकरणलाई निष्पक्ष रूपमा छानबिन गर्न गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनु राम्रो हुने कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडुको तर्क। बाँसबारी जग्गा प्रकरणमा कांग्रेस सांसद विनोद चौधरीलाई छानबिन गर्ने भनी सभामुखलाई प्रहरीले पत्र लेखेको प्रति असन्तुष्टि व्यक्त। सहकारीको अनियमिततामा आफ्नो संलग्नता नभएको गृहमन्त्री रवि लामिछानेको दावी। आफू सरकारमा आउनुभन्दा पहिला नै कांग्रेस संलग्न सरकार भएको बेला आफ्नो नाम उल्लेख भएको पूरक जाहेरीलाई प्रहरीले सूचनाको रूपमा लिएको स्पष्टोक्ति। भिजिट भिजामा महिलाहरूलाई पठाउने गिरोहलाई राजनीतिक संरक्षण रहेको गृह मन्त्रालयका सचिव एकनारायण अर्यालको दावी। दलाल र बिचौलियालाई राजनीतिक संरक्षण नहुने हो भने सहजै अन्त्य हुने भन्दै श्रम मन्त्रालयसँग छलफल थालिसकेको उल्लेख। देशभर अनुमति प्राप्त हतियार लिएर 50% नवीकरण नगरेको गृह सचिव एकनारायण अर्यालको भनाई। गैरकानूनी रूपमा राखिएका हतियारलाई शून्यमा झार्ने गरी गृहले नीति अपनाएको पनि उल्लेख। पूर्व डीआईजी रमेश खरेलद्वारा रासोपा परित्याग। चुनावपछि रासोपाको कुनै भूमिकामा नरहेको खरेलले पछिल्लो समय पार्टी सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाउँदै आए पनि रासोपाले स्पष्टीकरण सोधेकोमा राजीनामा बुझाएको उल्लेख। सुन तस्करी प्रकरणका फरार आरोपी जीवन चलाउनेले संचार माध्यममा सार्वजनिक गरेका अभिव्यक्तिलाई तथ्यका रूपमा लिन नसकिने आइजीपी वसन्त बहादुर कुँवरको भनाई। एआईजी श्याम गेवालीको कल डिटेल रेकर्ड सार्वजनिक भएको बारे समेत छानबिन हुने उल्लेख। सूर्यदर्शन सहकारी ठगीको मुख्य व्यक्ति संस्थापक अध्यक्ष जीवी राई भएको आइजीपी वसन्त कुँवरको दावी। पत्र पुग्दा पनि सुपुर्दगी सन्धि नभएकाले राईलाई डिपोर्ट गर्न मलेसिया सरकार बाध्य नभएको स्पष्टोक्ति। तराईमा तस्करको सञ्जाल नभएको सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालको दावी। सीमामा सशस्त्र प्रहरीको पोस्ट राख्नका लागि जग्गा नै नदिने गरेको भन्दै यसतर्फ सरकारको ध्यानाकर्षण। उत्पादन र रोजगारीलाई लक्षित गरी बजेट निर्माणको तयारी गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। संकटको बेला राज्यले हस्तक्षेप गरेर भए पनि अभिभावकीय भूमिका खेल्नुपर्नेमा जोड। आयोजनाहरूको प्राथमिकीकरणको काम व्यवस्थित गर्न पर्ने निर्देशन। नेपाली सेनाले गरिरहेका विकास निर्माणका काममा चित्त बुझ्दो तरिकाबाट काम नभए एक्सनमा जाने रक्षा मन्त्री हरिप्रसाद उप्रेतीको चेतावनी। विकास निर्माणमा अब अवरोध हुने गर्ने छुट आफूहरूलाई नरहेको दावी। वैशाख 15 गते हुने उपचुनावमा सत्तारूढ गठबन्धनका दलले छुट्टा छुट्टै उम्मेदवारी दिने। इलाम 2 मा जितबहादुर राई र बझाङ कमा दिलबहादुर सिंहलाई उम्मेद्वार बनाउने एकीकृत समाजवादीको निर्णय। माओवादी केन्द्रले इलाम क्षेत्र नम्बर 2 र बझाङको प्रदेशसभा 1 को 1 मा हुने उपनिर्वाचनमा उम्मेदवारी दिने निर्णय। कसलाई उम्मेद्वार बनाउने भन्ने निर्णय भने गर्न बाँकी। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी शनिबार नाम टुङ्गो लगाउने। नागरिक उन्मुक्ति पार्टीले एमाले, माओवादी र रासोपा सहितको गठबन्धनलाई समर्थन गर्ने अध्यक्ष रञ्जिता श्रेष्ठको अध्यक्षतामा बसेको संस्थापक केन्द्रीय सदस्यको बैठकले संघ र प्रदेश सरकारमा नयाँ गठबन्धनलाई समर्थन गर्ने निर्णय। नेपालका तर्फबाट बोआओ फोरम फर एसियामा सहभागिता जनाउने प्रधानमन्त्री प्रचण्डका परराष्ट्र मामिला सल्लाहकार रूपक सापकोटाको भनाई। मंगलबारदेखि चीनको हाइनान प्रान्तमा सुरु बोआओ फोरम 4 दिनसम्म चल्ने। विद्यालय छनौटमा ढिलाइका कारण यस वर्षको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगन। भूकम्पबाट क्षतिग्रस्त विद्यालय भवन पुनर्निर्माणका लागि बजेट व्यवस्थापन हुन नसकेको तथा सीमान्तकृत समुदायको स्थानमा नमुना सामुदायिक विद्यालय सञ्चालन गर्न रकम नभएको अवस्थामा सुधार कार्यक्रम सान्दर्भिक नहुने सुझाव। मेडिकल व्यवसायी दुर्गा प्रसाईका दुई अङ्गरक्षकलाई तत्काल थुनामुक्त गर्न सर्वोच्च अदालतको आदेश। निवेदकलाई दिएको जरुरी पक्राउ पुर्जी, थुनुवा पुर्जी तथा म्याद थपको आदेश तथा पत्र लगायतका कारवाही र निर्णय उत्प्रेषणको आदेशले बदर। एमाले निकट विद्यार्थी संगठन अनेरा सोबिउकी स्थायी कमिटी सदस्य रक्षा बम पक्राउ। बमलाई आपराधिक लाभको कसुरमा पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीको भनाई। रसुवाको केरुङ नाका हुँदै सुन तस्करी गरेर काठमाडौँ ल्याएको आरोपमा सुनसरीको इटहरी 11 का 26 वर्षीय सुदीप विक र गोर्खाको चुम्नुब्री 6 घर भएका 39 वर्षीय सोनाम दोर्जे लामा पक्राउ। भन्सार छलेर ल्याएको 128.7 ग्राम सुन बरामद। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि आक्रमण गर्ने रबिन लामा पक्राउ। पक्राउ पुर्जी जारी भएका लामालाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले टोखाबाट मंगलबार पक्राउ गरेको प्रहरीको भनाई।
भर्ना प्रक्रिया पारदर्शी र विश्वसनीय बनाउन सेन्ट जेभियर, सेन्ट मेरिज र बुढा नीलकण्ठ स्कुलका प्रिन्सिपलहरूलाई शिक्षा मन्त्री सुमना श्रेष्ठको आग्रह। विगतमा जे भए पनि अबदेखि पहुँचका आधारमा भर्ना नलिन र स्थानीय सरकारसँग पनि पर्याप्त समन्वय गर्न आग्रह। चैत 15 देखि 27 गतेसम्म सञ्चालन हुने यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को सबै तयारी पूरा। यस वर्षदेखि लेटर ग्रेडिङ निर्देशिका 2078 लागू भएकाले कक्षा 11 मा भर्ना हुनका लागि सैद्धान्तिकमा 35 र प्रयोगात्मकमा 40 अङ्क ल्याउनै पर्ने। बिहिबारदेखि सञ्चालन हुने एसईईमा कर्णाली प्रदेशबाट सहभागी हुने विद्यार्थीको संख्या अघिल्लो वर्षको तुलनामा 3162 जनाले घट्यो। यो वर्ष कर्णालीबाट 35,808 जना विद्यार्थी एसईई परीक्षामा सहभागी हुने। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडद्वारा 7 प्रादेशिक सहित 9वटा बिक्री केन्द्र मार्फत नयाँ शैक्षिक सत्र 2081 का लागि पाठ्यपुस्तकको बिक्री सुरु। कक्षा 5 को 5 लाख थान पुस्तक छाप्न बाँकी। आउँदो वैशाख 2 गतेसम्म सबै विद्यार्थीको हातमा पुस्तक पुर्याउने लक्ष्य। यातायात मजदुर कुटिएको विरोधमा गोर्खामा यातायात व्यवसायीद्वारा सार्वजनिक यातायात बन्द। यातायात मजदुरमाथि कुटपिट गर्नेहरूमाथि कारबाहीको माग गर्दै प्रहरीमा जाहेरी दिए पनि बेवास्ता गरेको यातायात मजदुर संघका जिल्ला अध्यक्ष निर्मल राणाको भनाई। उदयपुरको सुनकोशी नदीमा गत आइतबार होली खेलेर पौडी खेल्न गएका 3 जना बालबालिका मध्ये बेपत्ता भएका मध्ये 2 जनाको शव फेला। 12 वर्षीय लोकबहादुर मगर अझै बेपत्ता, खोजी जारी। सरकारले 22वटा विभिन्न निर्माण र आपूर्तिकर्ता कम्पनीलाई कालो सूचीमा राख्यो। सम्बन्धित सार्वजनिक निकायको सिफारिसमा 2 कम्पनीलाई 3 वर्ष, एकलाई 2 वर्ष, अर्को एकलाई 1.5 र बाँकीलाई 1 वर्षका लागि कालो सूचीमा। पाल्पाको रिब्दीकोट गाउँपालिका 1 ख्याहाको कराङदी लप्सी खोला नजिकै पद्मा ख्याहाको शव फेला। स्थानीय शारदा माध्यमिक विद्यालयमा कक्षा 12 मा अध्ययनरत ख्याहाको हत्या आशंकामा अनुसन्धान जारी। श्रम मन्त्रालयबाट कोरियाको E7 visa सम्बन्धमा भएको निर्णयप्रति दक्षिण कोरियाद्वारा चासो व्यक्त। आफूले सो विषयमा श्रम मन्त्री अर्यालले अध्ययन तथा छलफल गरिरहेको जवाफ दिए। श्रमिक पठाउने प्रक्रियालाई व्यवस्थित, छरितो र पारदर्शी तुल्याउन थप सुधार गर्ने बारे पनि छलफल। एमसीए नेपालले आयोजना कार्यान्वयन एन्ट्री इन्टु फोर्सको 7 महिना बिते पनि अहिलेसम्म 315 किलोमिटरको प्रसारण लाइन परियोजनाको टावर प्याडका लागि एक कित्ता जग्गा पनि अधिग्रहण गर्न सकेन। अधिकारी र परामर्शदाताहरू बेपत्ता भएपछि प्रमुख जिल्ला अधिकारीहरू नै हैरान। लोडसेडिङ हुन लागेको हल्ला सही नभएको ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको दावी। केही दिनदेखि भारतबाट विद्युत खरिद सम्झौता नवीकरण नहुने र अब केही दिनमा लोडसेडिङ हुन्छ भन्ने हल्ला निराधार भएको प्रश्नोक्ति। उपत्यकाभित्रका औद्योगिक क्षेत्र अन्यत्र सार्ने वर्षौं अघिको योजना अलपत्र। उपत्यकाभित्रका औद्योगिक क्षेत्र सार्ने तत्काल कुनै योजना नरहेको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका निमित्त महाप्रबन्धक राजेन्द्र प्रसाद कणेलको स्पष्टोक्ति। काठमाडौँ महानगरपालिकाले चक्रपथ सुधार आयोजना अन्तर्गत कलङ्की महाराजगञ्ज सडक खण्डमा राखेका बोर्ड हराएको भन्दै प्रहरीमा दियो उजुरी। उपत्यकावासीले पाइरहेको शास्ति चाहिँ नदेख्ने तर त्यही एउटा बोर्ड देख्ने भन्दै मेयर बालेनले गरे कटाक्ष। चालु आर्थिक वर्षको 8 महिनामा 1.5 खर्ब रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आयो। फागुनसम्म स्वदेशी तथा विदेशी 258 उद्योग दर्ता। विदेशी लगानीतर्फ फागुनसम्म कुल 253वटा उद्योग दर्ता। लामो समयदेखि बन्द रहेको वीरगञ्ज चिनी उद्योग शीघ्र सञ्चालन हुनेमा स्थानीयवासी आशावादी। प्रधानमन्त्री प्रचण्डले हालै चिनी कारखाना शीघ्र सञ्चालन गर्ने तयारीमा सरकार रहेको बताएपछि स्थानीयवासी हर्षित हुँदै त्यसको व्यग्र प्रतीक्षामा। नेपालमा गहुँ बालीमा लाग्ने कालो सिन्दुरे रोगको प्रजाति UG99 को TTKTT पहिलो पटक पत्ता लाग्यो। गएको कार्तिकमा दोलखाको दाङढुङ्गे र खरी ढुङ्गाका क्षेत्रमा गाईवस्तुको आहाराको लागि हरियो घाँसको रूपमा खेती गरिएको गहुँको बोटमा रोगको सर्वेक्षणका क्रममा प्रजाति भेटिएको पुष्टि। सुनको भाव आज तोलामा 400 रुपियाँले बढेर प्रति तोला 1,26,800 रुपियाँ कायम। चाँदीको भाव भने तोलामा 15 रुपियाँले घटेर प्रति तोला 1490 रुपियाँमा कारोबार। खेलकुद मन्त्रालयद्वारा एन्फामाथि भएको कारबाहीको विषयमा राष्ट्रिय खेलकुद परिषद राखेपसँग जानकारी माग दोस्रो पत्र पठाउँदै तत्काल एन्फालाई आवश्यक कारबाही गरी त्यसको जानकारी मन्त्रालयमा पठाउन निर्देशन। बहराइन विरुद्धको दोस्रो खेलमा नेपालको प्रदर्शन सुधार भएको नेपाली फुटबल टिमका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसको भनाई। फिफा विश्वकप र एएफसी एसियन कपको दोस्रो चरण अन्तर्गत मंगलबार नेपाल बहराइनसँग 3-0ले पराजित, टोली आज स्वदेश फिर्ता। इन्डियन प्रिमियर लिग अन्तर्गत गैरातीको खेलमा स्लो ओभर रेटका कारण गुजरात टाइटन्सका कप्तान शुभमन गिललाई 12 लाख भारु जरिवाना। चेन्नई सुपर किङ्स विरुद्धको फिल्डिङ निर्धारित समयभन्दा एक ओभर ढिलो सकिएपछि स्लो ओभर रेटमा कारबाही। इन्डियन प्रिमियर लिग क्रिकेटमा आज मुम्बई इन्डियन्स र सनराइजर्स हैदराबाद खेल्दै। खेल हैदराबादमा नेपाली समयअनुसार राति 7:45 बजेदेखि सुरु हुँदै गैराती साबिक विजेता चेन्नई सुपर किङ्सले गुजरातलाई 63 रनले हराउँदै दोस्रो जित निकाल्यो।
पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा केपी प्रान्तमा मंगलबार भएको आतंकवादी हमलामा 5 चिनिया नागरिक र 1 पाकिस्तानीको मृत्यु। चिनिया कम्पनीले निर्माण गरिरहेको दासु जलविद्युत आयोजनाको गाडीमा आतंककारीहरूले आक्रमण गरेको दावी। दक्षिणी लेबननी गाउँहरूलाई लक्षित गरी इजरायली हवाई आक्रमणमा 2 हिजबुल्ला लडाकुको मृत्यु, 3 सर्वसाधारण घाइते। हिजबुल्लाद्वारा आफ्ना लडाकुहरूले नवगठित लिमान बटालियनको मुख्यालय बारानित ब्यारेक, अल मलिकियाह, जेवदीन लगायत इजरायली क्षेत्रहरूमा आक्रमण गर्दै। अमेरिकाको बाल्टिमोरमा पानी जहाजले ठक्कर दिएपछि एउटा पुल नदीमा खस्दा 6 जनाको ज्यान गएको अनुमान। दुर्घटनामा केही व्यक्ति अझै हराएको हुन सक्ने प्रहरीको अनुमान। नदीमा डुबेकाहरू कोही पनि जीवित हुने सम्भावना नरहेको उद्धारकर्मीको भनाई। टर्की प्रहरीद्वारा मंगलबार राष्ट्रव्यापी कारबाहीमा इस्लामिक स्टेट IS समूहको सदस्य भएको आशंकामा 147 जनालाई पक्राउ। ठूलो मात्रामा विदेशी मुद्रा, संगठनात्मक कागजातहरू र डिजिटल सामग्रीहरू बरामद। जारी इजरायली आक्रमणबाट गाजापट्टीमा प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 32,414 पुग्यो। 24 घण्टामा इजरायली सेनाले 81 प्यालेस्टाइनीको हत्या गर्दा 93 जना घाइते। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल विरुद्ध मदिरा नीतिमा घोटाला प्रकरणमा सरकारी साक्षी बनेका व्यापारी सत्तारूढ भाजपालाई चुनावमा पैसा दिने व्यक्ति रहेको खुलासा। हैदराबादका व्यापारी पी शरत चन्द्र रेड्डी केजरीवाल विरुद्ध सरकारी साक्षी बनेर चर्चामा। भारतले अबको 6 वर्ष अर्थात् सन् 2030 सम्ममा गाडी बिक्रीको 30% हिस्सा विद्युतीय गाडीको लक्ष्य राखेको केयरेज रेटिङ्सको भनाई। समग्रमा गाडीको बिक्री मध्ये पेट्रोलबाट चल्नेको बिक्रीमा आउँदा दिनमा कमी हुने अनुमान। हुन्डाईले विद्युतीय गाडी उत्पादनका लागि थप 50.5 अर्ब डलर लगानी गर्ने घोषणा। हुन्डाईले सन् 2030 सम्ममा विद्युतीय कारको उत्पादन 36 लाखवटा भन्दा धेरै पुर्याउने लक्ष्य राखेर विश्वव्यापी विद्युतीय कारको पहिलो 3 स्थानभित्र पर्ने प्रयास गर्दै। र भारतमा 1% धनी मानिसहरूमा देशको 40.1% सम्पत्ति रहेको पाइयो। प्रधानमन्त्री नरेन्द्र मोदीले पदभार ग्रहण गरेपछि धनी र गरिब बीचको खाडल झनै तीव्र रूपमा फराकिलो भएको पनि उक्त अध्ययन सार्वजनिक। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।